गौसेकुण्डको यो एपिसोडबाट आज हामी चन्दनबारीसम्म पुग्ने निर्णय गरेर प्रकृतिसँग नाच्दै रम्दै र अनेकौँ दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्दैछौँ।
11 बजेतिर हाम्रो चौचौ अन्डा खाजा पनि रेडी भयो। त्यसपछि यस्तो मिठो लाएर ज्याम जुम भोकको कारणले हो कि के हो, त्यसपछि गोप्रोको मेमोरी पनि खाली भएपछि ल्यापटपको सब काम सक्यो, सब ब्याग स्याग प्याक गऱ्यो। त्यसपछि चौचौ दुईवटा बोके, पानी बोके, रेडबुल बोके। त्यसपछि हाम्रो हाइकिङ यहाँबाट स्टार्ट भएको छ 11:30 बजे ट्याक्र्याक्क लाएर।
त्यो दिदीले भनेअनुसारले त्यहाँको डाँडा कटेपछि यतातिर चाहिँ तातो पानी तताएको नि 100 रुपियाँ लिन्छ अरे क्या। फेरि त्यहाँ त सब प्राइस 150 150, प्लास्टिककै 150, रेडबुलको 150, प्लास्टिकको 150। यो टुरिस्ट एरिया जस्तो टाइपको पनि भइसक्यो नि त अब, त्यही भएर नि हो। केही गुनासो छैन, यात्राको रमाइलो गाउँ गाउँ बस्ती बस्ती हुँदै अब जङ्गलतिर छिर्दैछ है।
गौसेकुण्ड यतै हो त? गौसेकुण्ड।
बाटो हेर्दाखेरि त्यस्तो भुल्ने त छैन, तैपनि पहिलोचोटि हिँडेको भएर स्थानीयहरूलाई सोध्दै सोध्दै बाटो कन्फर्म गर्दै अगाडि बढिरहेको छु।
हाइकिङ अघि बाइकिङ भयो, अब हाइकिङ है त। यो पानी बोके, चौचौ बोके होइन, प्लास्टिक बोके, अनेक बोके। त्यो दिदीले यो नै लानु त्यो नै लानु भन्छ होइन, यो नि चाहिला त्यो नि चाहिला जस्तो पनि बनाइदिने।
त्यसपछि त यहाँबाट त घना जङ्गलको त सुरुवात पो रहेछ। अनि डराउँदै डराउँदै पछाडि यसो हेरेको स्याट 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 आवाज आएको जस्तो लाग्दिने के, सुनसान छ त्यो माथि म एक्लै। अनि खोल्साको छेउमा बसेर ब्याग यसो मिलाएर मोबाइल पनि निकालेर यसो हेरेको चार्ज सकिन लागेछ। धन्न पावर ब्याङ्क बोकेको ठिक्क भएछ, चार्ज गरेर। अनि आफू पनि यहाँ बस्ने कुरा त भएन, अनि बाटो तताइहालेँ यहाँबाट। यहाँबाट मैले खोल्सा क्रस गर्ने बित्तिकै एउटा पप्पी फेला पारिहालेँ। मलाई देख्ने बित्तिकै ऊ पनि फेरि फुत्रुक फुत्रुक उफ्रेर रमायो। आफूले चाहिँ फेरि रिग्रेट लागिहाल्यो, मैले चाहिँ चौचौ मात्रै बोकेको छु, अरू केही बोकेन, बिस्कुट बोक्नु पर्ने रहेछ भन्ने चाहिँ त्यहाँबाट चाहिँ याद आयो के। बिचरालाई केही दिन पाएन। बाटोहरू देखाउनको लागि यस्तै पाराले एउटा गाइडको नै काम गर्ने रहेछ कि हरेक बाटोमा हिँड्दाखेरि अब मान्छेहरूको अगाडि अगाडि गएर बाटो देखाउने अनि उनीहरूलाई पनि बिस्कुटहरू के के दिने गरेर बानी नै भइसकेको हो कि या ट्रेनिङ हो या के कसो हो। सानो पप्पी चाहिँ मसँग खेल्दै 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 थिए। अलिकति अगाडि जहाँ गएपछि खोल्सा क्रस नगर्दै उसले आफ्नो साथी फेला पारिहाल्यो। उसको बाटो चाहिँ यति मात्रै एरिया रहेछ कि, अनि त्यहाँबाट फेरि उकालो चाहिँ अब सानो भएर होला ठुलो कुकुर चाहिँ मलाई बाटो देखाउनलाई अगाडि अगाडि लागेको थियो।
होम माने होम बजाएको फेमस थियो। धुन्चेमा थियो हामी हिँड्यौँ। देउराली त आउनु बाँकी छ होला होइन। भट्टे खोला मिनी गौसेकुण्ड अहिले हामी यहाँ छौँ। 2:30, 4:30, 5:30, 5:30 6 घन्टा लाग्ने रहेछ चन्दनबारी हामी पुग्नुपर्ने यहाँ हो। भोलि हामी सोलान पार्टी हुँदै लौरीबिना हुँदै चट्ट गौसेकुण्ड ए टु जेड देखाउँछु म सबै गाइस, प्लिज सकेसम्म होइन, दामी डिटेलिङ तरिकाले।
यो ठाउँको नाम चाहिँ मिनी गौसेकुण्ड भनेर राखिएको रहेछ। पहिला पहिला गौसेकुण्डकै पानीले भरिन्थ्यो यो पोखरी, अहिले पानी पनि छैन। यात्रुहरू भक्तजनहरू जो माथि गौसेकुण्डसम्म पुग्न सक्दैनन् उनीहरूको लागि बनाएको थियो।
खोलै खोला तिरै तिर हुँदै हिँडिरहेको छ। आवाज त फेरि गुनु नुनु नु छ नि। You can see guys, खत्रै खोला छ। ओहो, यति साँघुरो बाटोमा यहाँ भत्किन लाग्यो जस्तो देखेँ। हो माने तिमी ठुलो आवाज आयो, कति ठुलो आवाज आएको छ। वाटरफल जाने बाटो यता, गौसेकुण्ड जाने बाटो यता। वाटरफल गइदिउँ न त एकछिन। ल झर्ना तल डरलाग्दो आवाजमा आएछ। म हल्का नजिक जाँदैछु। ओहो, यहाँसम्म आइरहेछ त्यो बाटो, यहाँसम्म छोइरहेछ क्या।
बाटो छेउैमा भएको झर्नालाई पनि एक झलक अवलोकन गरिसकेपछि ब्याक टु फर्किहाल्यो। तर त्यहाँबाट चाहिँ सुरुवात भयो उकालोको।
ठाडो उकालो।
लोकेसनमा नपुगेसम्म ठाडो उकालो छ भन्ने चाहिँ सुनेको थिएँ है। हिँड्दै म घर चाहिँ।
अलिकति के हिँडेको मात्रै थिएँ उकालोतिर, थाकिहाल्यो।
गर्मी भयो, चेस्ट गार्ड निकाल्नु पऱ्यो, सकिनँ। रेस्ट गर्दै गर्दै जानु पऱ्यो यार। गर्मी भयो, अघि जाडोले हानिरहेको थियो, अहिले गर्मीले हान्यो। एकछिन रेस्ट गरौँ है, यहाँ साह्रै थ्याक्कै भयो। ट्रेकिङको मजा त भइरहेछ। Peace out.
उकालो तताउनुभन्दा अगाडि आफूलाई पनि यसो बुस्ट गरौँ न भनेर बसिएँ। पानी पनि चट्ट पिदिएको, छेउबाट मान्छेहरू पनि एक हुल माथि गौसैकुण्डकै यात्रा गरिरहेको रहेछ। म पनि के कम भनेर तम्सेर सब रेडी प्रिपेयर भएर उकालो चढ्न थालिहालेँ।
अब चाहिँ रियल ट्रेकर देख्यो होला है। हल्का ब्रेकबाट फेरि हाइकिङ स्टार्ट। ल यस्तो अनकन्डा ठाउँमा के देख्यो भन्दाखेरि राइट now
सँगसँगै हिँडेको अब यो साथी भनौँ या बडीगार्ड, यहाँबाट चाहिँ अगाडि अगाडि हिँड्दै थियो मभन्दा। रुखबाट हाँगा झारिहाल्यो चराले, झन्डै टाउकोमा लागेको।
चराले झारिदिइराखे। तँलाई दिनु लागि केही छैन काले, आफू चाहिँ रेडबुल त खानु पऱ्यो। भारी पनि हल्का कमी हुन्छ है, इनर्जी पनि आउँछ। यो प्लास्टिक बेकार लिएको जस्तो लागिरहेको थियो, अहिले त्यस्तै भइदिरहेको। Cheers guys, cheers guys everyone from यात्रा अफ गौसैकुण्ड। आधा बाटो आइपुगेछ है। कतापट्टि हो भन्दै त? ल कालेले डिरेक्सन पनि देखाइदियो है, तिरिकै पारेर। थाकेँ गाइस, सुत्दिउँ क्या, कति ठाउँ बस्दै उठ्दै बस्दै उठ्दै पसिनै पसिना पसिना नुहाइरहेको छु। ब्याग ओभर हेभी भएर आएर प्याट्टै गइदिइरहने। अब अलिकति ब्याग चाहिँ एकदम केयरफुल पाराले बोक्नुपर्ने भयो।
काली चाहिँ फेरि धेरै उकालोसम्म म सँगसँगै आएको कारणले गर्दाखेरि अब थाक्यो होला, आउन सक्दैन होला सोचेको, फेरि पिछा गर्न थालिहाल्यो। पिछा गरेको देखेर कस्तो माया लाग्यो। फेरि आफूसँग दिनलाई केही पनि छैन, चाउचाउ फेरि खाने होइन, पानी दिन खोजेको पानी पनि खाएन।
ल यही टेकेर पनि गइन्छ।
खुट्टा चाहिँ फतक्कै गलेर लट्ठीको सहारा भए पनि उकालो चढ्दै चढ्दै हिँडेको आधा बाटो आइपुग्यो होला। अब देउराली भन्ने सोचेको, भरे भन्दा देउराली भन्दा मुनितिर केन्दी भन्ने ठाउँमा पो आइपुगेछ।
भर्खरको केन्दी रसुवा, भर्खर केन्दीमा आइपुगेछ।
अब चाहिँ गाइडलाई भने केही दिनु पर्ला भनेर पसलमा छिरेर कोकोनट बिस्कुट मागेर टक्रक्क टक्राइदिएको, खाँदै नखाइदिएर अनि हातैले दिनुपर्ने भइदिएर क्या। अनि प्लास्टिकै शुद्ध अनि चटक च्यातेर पानी भरेर दिइदिएको खोले बनाएर।
गाइडले पनि एनर्जी ड्रिङ्क्स।
अब गाइडको नि पेमेन्ट गरिदिइसकेपछि आफू चाहिँ उकालो तताउन थालिहालेँ। गाइड भने एकछिन आराम गरेर त्यहीँ बस्न थाल्यो, म भने चुइँकी सुइँ उकालैतिर। अब चाहिँ यहाँबाट म एक्लै भइदिरहेको छु।
यात्रा दामी भइरहेछ हुन चाहिँ होइन, तर ब्यागको यतापट्टिको साइडको चुड्डिनु लागिरहेको अब यस्तो काठमाडौँसम्म जाँदाखेरि चाहिँ नचुडोस् भनेको है, चुड्यो भने त ल्याम कसरी बोक्ने यार, ल्यापटप यताउति सहितको भइरहेछ। अब हिँड्दै जाउँ, के हुन्छ। मजाको बाटो छ, अब यहाँबाट छिर्नुपर्ने छ है। पुरै थकित भइरहेछ होइन, थाकेको जस्तो भइरहेछ, तर हिम्मत चाहिँ हारेको छैन नि फेरि। स्या स्या खुट्टाले नै, यतापट्टिको राइट साइडको खुट्टाले नै जवाब दिइरहेछ भनौँ न। यो प्लास्टिक ब्याग कहाँ बोके जस्तो भइरहेछ, भारी मात्रै पनि है, त्यसले गर्दा पनि ब्याग च्यातेको कि।
केन्दीबाट 10-15 मिनटको उकालो हिँडेपछि एउटा सानो पसल फेला पारेर त्यो पसलमा फेरि चिया बिस्कुट मगाएपछि ल्यापटप खोलेर गोप्रोको स्पेस खाली गर्नतिर लागिहालेँ। तर त्यहाँ बस्ने समय पनि थिएन, त्यहाँबाट नि फेरि दौडिनु परिहाल्यो।
त्यहाँ चिया र ओरियो बिस्कुट खाइदियो 120 झ्याम्मै झ्याम्मै होइन झ्याम्मै स्या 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 बनाइरहेको छ। अहिले चाहिँ अलिकता बनाइरहेको थियो, अघिको भन्दा त केही छैन, यो त नर्मल आनन्दले हिँड्ने यस्तो पाराको भइरहेछ अलिकति। तर यो पनि हल्का पेन त भइरहेछ होइन, त्यो अघिको ठाउँमा चाहिँ योसँग कम्पेयर गर्दा रिलिफै भएको जस्तो पाराको भइरहेछ क्या। बाटोमा कोही भेटेको छैन सोलो राइड गर्ने चाहिँ, राइड गर्ने सोलो हाइक गर्ने। म बाहेक हरेक ठाउँमा ल्यापटप राख्दै फुटेजहरू, फेरि गोप्रोको फुटेजहरू त्यसलाई यसमा सार्दै गर्दैछु है। एकदम राम्रो तरिकाले एउटा डिटेल पनि नछुट्ने गरी धेरै फुटेजहरू राखेर है, तपाईँहरू आफै नै भ्युवर्सहरू आफै नै हिँड्ने मसँग हिँड्ने जस्तो पाराले गर्न खोजिरहेको छु। माया देखाइदिनु होला। काले पनि फास्ट फास्ट हिँडिरहेको छ। मेरो गाइड सँगै हिँड्नु पऱ्यो नि यार, कहाँ अगाडि अगाडि हिँड्न ल। दौड न दौड, पानी पर्न लागिसक्यो भने जस्तो भएर गरिरहेछ कि काले नि, दुइटै काले जोसमा छ अब है। रेस्ट लियो नि त, दुइटै कालेले बिस्कुट पनि खायो। तलबाट सुरुवातमा यो गाइडले खायो, त्यसपछि मैले खाएँ। हामीलाई त झन् बढी टाइम लाग्छ जस्तो लागिरहेछ यार, 6 घन्टा भन्दै थियो। तलबाट 6 घन्टा, अघि त्यहाँबाट चाहिँ जुन मैले बिस्कुट खाएँ नि त्यहाँबाट 2 घन्टा हुन्थ्यो। कति घन्टा भयो कि हुन चाहिँ स्या स्या फ्या फ्या भइरहेछ, पुरा घोप्टो पारेर हिँडिरहेको छु भने अझै हिँड्नु पर्ला। यो प्लास्टिक ब्याग कहाँ बोकेको छ, एउटा लट्ठी खोजौँ यहाँ। खतरनाक लट्ठी बनाएछ, घोच्छ भने चाहिँ साइको हुन्छ फेरि, यसले ल्याप्पै घोच्छ भने फेरि खतरै हुन्छ होइन। एकदम होसियार पाराले हिँड्नुपर्छ। अब दुइटा लट्ठी टेकाएको छ, आँट दिन्छ कि यो दुइटा लट्ठी नबोकौँ यार, भाँचिनु लागेको छ, छोडिदियो, एउटै ठिक छ। लट्ठी टेकेर भए पनि हिँडिरहेको छु। लट्ठीले लास्ट आँट दिने यार, त्यो पुरा प्रेसर एक साइडमा परेछ भने होइन, तिनवटा टेकुवा भएको जस्तो हुन्छ क्या। यत्रो तलबाट हिँड्यो, अझै माथि जानुपर्ने छ। तलदेखिबाट अझै माथि। यो लट्ठी भए पनि, लट्ठीको सहारा भए पनि उकालो जाँदैछु। Not so easy man भने जस्तो देखे जस्तो इजी चाहिँ छैन है। यही खोज्न त आएको होइन, यसको पनि आफ्नो बडीलाई प्रेसर पेन दिनुको छुट्टै मजा छ क्या।
कठिन परिस्थितिको उकालो र उत्साहले भरेको शरीरलाई उकालो चढाउँदै गरेपछि कुहिरोले ढाकेको गाउँ देउराली आइपुग्यो। नबाँधिकन राखेको दुई जोडी घोडा चरिरहेको देखेपछि आफूलाई पनि एक प्रकारको स्वतन्त्रता प्राणी जस्तो लागिरहेको थियो।
देउराली आइपुग्यो।
देउरालीको त्यही होटेलको आँगनमा पुगेपछि चिसो हावा चल्न थाल्यो। भनिन्छ नि देउरालीको चिसो चिसो हावाले, हो मलाई त्यही महसुस हुन थाल्यो। छेउमा पँधेरो पनि रहेछ जसको पानी निरन्तर झरिरहेको छ, त्यसलाई छेकबार गर्ने कुनै यन्त्र छैन। आफ्नो बोतलमा भएको पानी सबै रित्ताएर त्यहाँको चिसो पानी भरेर आफ्नो शरीरलाई पनि चिस्याएर उकालोतिर दौडिहाले। आधी घन्टाको उकालो हिँडेपछि बाटोको छेउमा एउटा चुलो पनि रहेछ।
यसरी चुलोमा पकाएर चट्ट लाएर है।
चुलोको छेउमा मान्छे बस्नका लागि एउटा गोठ अथवा कुनै टेन्ट बनाएको थियो भनेर हामीले अड्कल गर्न सक्छौँ। त्यो कुनै पसल थियो अथवा बास बस्नको लागि एउटा गोठ पनि बनाएको हुनसक्छ। जनै पूर्णिमाको 2 हप्तापछि आएको कारणले गर्दाखेरि हो सबै हटाइसकेको रहेछन्।
यो ढुङ्गा चाहिँ किन बोकेको भन्दाखेरि चाहिँ पहिला पहिला फुलहरू यस्तोहरू चाहिँ ट्याक्क राख्थ्यो क्या, जहाँसम्म पहिला पहिला याद हुनेसम्म चाहिँ।
देउरालीको डाँडा पुगेपछि यात्रुहरूले फुल, बिरुवा अथवा कुनै एउटा पातै भए पनि चढाएको मैले देखेको थिएँ। मैले पनि एउटा ढुङ्गा टिपेर त्यहाँको उचाइमा रहेको अर्को ढुङ्गामाथि चढाइदिएँ।
स्यास्या र फ्याँ भइरहेछ यार, पुरै थाकिरहेछ। यो बडी तल्लो बडी पार्ट त पुरै झन्झनाइरहेछ क्या। अब चन्दनबारी पुग्नलाई 1.5 किलोमिटर के 1.5 घन्टा जस्तो लाग्छ भन्ने यस्तो कुरा छन् होइन। पुग्ने बित्तिकै पेन किलर खान्छु होइन, पेन किलर खानुपर्छ है। बडी पुरा दुखिरहेछ, यो तलको खुट्टा पार्टहरू चाहिँ झन्झनाइरहेछ, हेर्दै डर लाग्छ, हान्ला भने पनि डर लाग्दैन। गाई हो कि चौडी हो कि के हो, बाटो छेकिरहेछ, यत्रोको सिङ पनि बङ्गेको। म त गाई चराउन हिँडे जस्तो भइदिरहेछ।
बाटो छेकेको गाईबाट उम्किसकेपछि हल्का उकालोमा पानी पर्न थालिहाल्यो। पानी परे त के भयो, आफूसँग रेनकोट छँदैछ भनेर आफ्नो प्लास्टिक सर्ट निकालेर ओढ्न थालेँ, तर मिल्दै मिलेन। मलाई त्यो प्लास्टिक ओढ्नै आएन। यता मिलाउँछु उता मिलाउँछु, कहिले हावा हुरीले उडाउँछ, कहिले के हुन्छ, मिल्दै मिलेन। पछि आफ्नो ब्यागको साइडमा बाँधेर हुन्छ या कसेर हुन्छ, जसरी भए नि मिलाएर उकालोतिर लम्किहालेँ।
आवाज सुन्नु है गाइस, पानी चाहिँ डरै परिरहेको छ, यो रुखहरूले गर्दाखेरि पुरा फिलै गर्न दिएको छैन क्या पानीले। चट्ट गीत सुनेर उकालो चढ्दै चढ्दै चढ्दैछौँ एक्लै स्याफ्याक स्याफ्याक। थाकेर सोह्रै
घना जङ्गल जुन तुवाले भरेको देखियो, मलाई त्यो पुरानो कुरा याद आउन थालिहाल्यो। लेखमा बेलुका भन्ने बित्तिकै रात र बेलुका छुट्याउन सकिन्न रे। बेलुकासम्म माथि उचाइ भूभागमा परेको कारणले गर्दाखेरि घामको किरण त्यहाँ परिरहेको हुन्छ, तर रात एक्कासी झपक्कै एकैछिनमा परिहाल्छ। झन् डर डर लाग्दै गयो र दौडिँदै अगाडि बढ्न थालिहालेँ।
हिँड्ने बाटो हेर्नु है गाइज, गुइज डेन्जर छ। You can see guys guys, जति सक्दो चाँडो पुग्यो नि उति नै राम्रो हो क्या मलाई, किनकि रेस्ट पनि गर्नु पऱ्यो। अनि बेलुका चाहिँ जङ्गलमा बेलुका भन्दा साइको हुन्छ।
तुवाले भरेको घनघोर जङ्गल पन्चिसकेपछि हल्का उकालोमा खच्चरमाथि भारी बाँधिरहेको दाजुहरू देखेँ।
बजार के आफ्नो लागि हो? ए ब्यारेकमा
एउटा दाजुले भन्नुभयो, हामी पनि चन्दनबारी जान लागेको, सँगसँगै जाँदा भइगयो नि। तर मेरो पुरा खुट्टा दुखिसक्यो र म थाकिसकेको थिएँ। सँगसँगै पछ्याउन त म सक्दै सक्दैन थिएँ। त्यही भएर अलि अगाडि दौडेर बरु माथि नै कुर्छु भन्ने सोच गरेर त्यहाँबाट नै हिँडिहालेँ।
खतरा थाक्यो गाइस, खुट्टा त चल्नै नसक्ने जस्तो भयो क्या। साँच्ची नै।
एक मिनट पनि भएको थिएन यो चौतारीमा बसेको। दाजुहरूभन्दा धेरै अगाडि हिँडेको थिएँ, तर कति चाँडो मलाई भेटाउनु भएको, त्यो पनि खच्चर डोराउँदै।
खाइदिन्छ नि।
हो, प्लास्टिक खाइदिन्छ?
प्लास्टिक पनि लुछ।
हो।
दाजुहरू चाहिँ उकालो चढ्न थालिहाल्यो। आफ्नो चाहिँ जिउ पुरै थाकिसकेको कारणले गर्दाखेरि थोरै भनी त्यहाँ ढल्केर आराम गर्न थाले। समय एकदम थोरै भएको कारणले गर्दाखेरि त्यहाँ पनि बस्न उचित ठानिनँ। हल्का उकालो चढेपछि आफ्नो ब्यागबाट चाउचाउ निकालेर खाँदै उकालो चढ्दै गर्न थाले। खुट्टाहरू पुरै दुखिसकेको कारणले गर्दाखेरि हिँड्दाखेरि पनि अनब्यालेन्स भइरहेको थियो।
चन्दनबारी हुन्थ्यो त होइन नि?
त्यो चन्दनबारी हो या होइन मलाई थाहै थिएन, तर म यति धेरै उकालो चढिसकेको थिएँ र थाकिसकेको छु भन्ने मलाई लागिरहेको थियो। त्यो कारणले गर्दाखेरि सायद यो चन्दनबारी नै हुनुपर्छ भन्ने मलाई महसुस भइरहेको थियो।
चन्दनबारी हो यो?
नभन्दै भाइले पनि चन्दनबारी हो भनेर भनिसकेपछि मेरो खुसीको ठेगानै रहेन।
1100। खानाहरू सब गरेर हो कि?
खाना मात्रै, बेलुका।
बेलुकाको खाना? ए।
त्यहीँ बस्छु भनेर भनिहालेँ। भाइलाई पनि होटेलको बुकिङ गरेँ र त्यहाँ बस्न थालेँ। भाइलाई एक गिलास पेन किलर मगाएपछि त्यो पेन किलर खाँदै झ्यालबाट बाहिर वरपर निहाल्दै थिएँ। एकछिनपछि जति बेलुका हुँदै गयो सिनहरू पनि मजाले खुल्न थाल्यो। त्यो देखेर मलाई रुममा बसिरहनु उचित ठानिनँ। दुखेको खुट्टा भए पनि खल्च्याक खल्च्याक पारेर वरपर निहाल्दै थिएँ। छेउमा रहेको कुर्सीमा बसेर आरामले वरपर हेर्दै बसेँ। थाकेको, गलेको, दुखेको शरीर त पेनकिलरले ठिक पार्यो। अब बाँकी थियो भोको पेटको पूजा गर्नु। नभन्दै भाइले खाना ल्याइदिइहाल्यो। सादा थियो खाना, तर अति नै मिठो लाग्यो। सायद त्यो भोकको कारणले गर्दाखेरि हो या बदमचाल नाम गरेको जडीबुटीको अचारले गर्दाखेरि हो, खाना एकदमै मिठो लाग्यो। ल guys guys, tata bye bye, good night, have a sweet dream भन्दै आफू पनि दुई थाल खाना दन्काइसकेपछि यहाँबाट डाइरेक्ट रुममा सुत्न गएको छु। भोलि यहीँबाट डाइरेक्ट गौसैकुण्डको हाइक हुन्छ। त्यही भन्दै अर्को भिडियोमा भेटौँला। Tata bye bye.